नमस्कार, कार्यक्रम संघर्षको यात्रामा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता विनिता थापा। कार्यक्रम संघर्षको यात्रामा हामी कृषि, स्वास्थ्य, शिक्षा, सामाजिक, सांस्कृतिक लगायत विभिन्न पक्षहरूको बारेमा कुरा गर्दै जीवनका प्रेरणादायी कथाहरू सुन्छौँ। कार्यक्रम संघर्षको यात्रामा हामी हाम्रो अतिथिज्यूहरूले जीवनमा भोग्नुभएका विभिन्न सङ्घर्षहरू र आफ्नो जीवनमा झेल्नुभएका विभिन्न समस्याहरूको बारेमा पनि कुरा गर्छौँ। साथै एउटा जीवन सङ्घर्ष नै हो भन्दै आफ्नो जीवनमा सङ्घर्ष गरेर एउटा उचाइमा पुग्नुभएका, साथै जीवन सङ्घर्ष नै हो भन्दै सङ्घर्षलाई निरन्तरता दिँदै एउटा सफलता हासिल गर्ने एउटा हेतुले चाहिँ अगाडि बढ्नुभएका विभिन्न व्यक्तिहरूसँग पनि हामी यस कार्यक्रममा भलाकुसारी गर्ने नै छौँ। त्यस्तै गरी आज भने हाम्रो कार्यक्रममा आउनुभएको छ झिगु कृषि फार्मको कार्यकारी निर्देशक प्रतिभा श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार म्याम।
नमस्ते।
आरामै हुनुहुन्छ?
आरामै।
हजुरलाई हाम्रो कार्यक्रममा स्वागत छ म्याम।
हस्, धन्यवाद।
अब हामी सुरुवाती चाहिँ हजुरको बाल्यकालदेखि नै सुरु गरौँ। हजुर कहाँ जन्मिनुभयो, कस्तो रह्यो हजुरको बाल्यकाल?
मेरो जन्म चाहिँ सिन्धुपाल्चोक जिल्लाको चौतारा सदरमुकाम हो, त्यहाँ भएको हो।
हजुर। हजुर।
बाल्यकाल त रमाइलो भयो, खुसीका साथ होइन, रमाइलो गरेर बित्यो, धेरै आनन्दमै बित्यो।
हजुर।
बुवा आमाले त्यति कुनै कमी हुनै दिनु भएन होइन।
हजुर।
मेरो स्कुल पनि चौतारामै, मेरो एसएलसीदेखि प्लस टूसम्म चौतारामै मेरो पुरा गरेको हो। चौताराको एउटा स्कुल छ, श्रीकृष्ण रत्नगङ्गा उच्च माध्यमिक विद्यालय, त्यहाँ नै मैले प्लस टूसम्मको पढाइ गरेको हो। र त्यसपछि ब्याचलर र मास्टर पढ्नको लागि चाहिँ म काठमाडौँ भित्रिएको हो। मास्टरसम्म पढिसकेपछि मैले चाहिँ मेरो काम चाहिँ मैले आफ्टर यो एसएलसीदेखि प्लस टू पढ्दा पढ्दै मैले काम चाहिँ सुरु गरिसकेको थिएँ। केही न केहीमा इन्गेज भइसकेको थिएँ। एनजिओको सेक्टरमा चाहिँ म इन्गेज भइसकेको थिएँ। मास्टर पछि पनि म एनजिओको काममा पनि म इन्गेज थिएँ। र मास्टर पछि पनि म चौतारामै गएर काम गर्थेँ भने काम गर्दा गर्दै त्यस्तै 73-72 सालको भूकम्प पछाडि 73 सालमा चाहिँ मेरो विवाह भयो।
हजुर। ए हजुर, हजुर।
विवाह चाहिँ मेरो यता भक्तपुरमा भएको थियो।
ए
विवाहको 2 वर्षसम्म चाहिँ म त उतै चौतारामै बसेरै काम गरेँ।
हजुर।
त्यसपछि चाहिँ म यता आएर आफ्नो उताको काम छोडेर यता आएर चाहिँ मेरो कर्म यता सुरु गरेको मैले चाहिँ।
हजुर। सुरु गर्नुभयो। ए हजुर। हजुरले यो अब म कृषिमै लाग्छु भनेर चाहिँ कहाँबाट चाहिँ त्यस्तो सोच आयो हजुरलाई?
यो पेन्डामिक समय थियो नि एउटा कोरोनाको होइन, त्यतिखेर त सबैलाई असर गरेको थियो।
हो, हो।
सबै काममा ठप्प भएर सबै व्यक्तिहरू आफ्नो घरमा नै बस्न एकदमै बाध्य भएको थियो।
हजुर। हो।
सबैको काम ठप्प भएर धेरै आर्थिक समस्या पनि आएको थियो। त्यसले गर्दाखेरि अहिलेसम्म पनि देशमा आर्थिक समस्या भइ नै रहेको छ। त्यो समस्याले त त्यो छोडेको छैन, त्यसको असर अहिलेसम्म नै छ।
भइरहेछ। हो।
र त्यो समयमा मलाई के लागेको भने, हुन त म अधिकारको क्षेत्रमा धेरै काम गरेर हिँडेँ, लगभग 10-12 वर्ष नै मैले काम गरेँ।
हजुर।
त्यसपछि त्यतिखेर मलाई के को महत्त्व थाहा भयो कि कृषिको महत्त्व चाहिँ त्यो टाइममा थाहा भएको कि मलाई चाहिँ पेन्डामिकको समय मैले सोचेको थिइनँ कि म कृषिमा अहिले आउँछु भनेर, यसरी आउँछु भनेर मैले कहिले सोचेको थिइनँ, त्यो समयमा मैले सोचेको थिइनँ।
हजुर। हजुर।
र जुन पेन्डामिकको समय थियो, कोरोनाको समय थियो, त्यतिखेर सबै बिजनेस, सबै काम, सबैको बिजनेस व्यवसाय सबै डामाडोल भइरहेको अवस्थामा हामीलाई खाना दिने कसले त? हामीलाई त कृषिले नै हो।
हो।
त्यतिखेर कृषकको महत्त्व त्यतिखेर थाहा भएको होइन।
थाहा भयो। हो।
हामीलाई जस्तो सुकै समस्या भए तापनि यदि उत्पादक कर्ता भएन, कृषक भएन भने हाम्रो पेट भर्दैन होइन।
भएन भने भरिँदैन। हो।
अरू जुनसुकै काम ठप्प भए पनि ठिकै छ, तर कृषि चाहिँ ठप्प हुनु हुँदैन भन्ने कुरा त्यतिखेर थाहा भएर त्यतिखेर नै मैले चाहिँ यो कृषितिर लाग्छु भन्ने चाहिँ मैले सोचेँ अनि र यतातिर लागेँ।
सोच्नुभयो। हजुर। अनि हाम्रो मसरुम सिड नेपालले आयोजना गरेको सिताके च्याउ सम्बन्धी।
हजुर, त्यतिखेरै त्यही टाइममै यो मैले चाहिँ फेसबुकबाट थाहा भएको थियो।
ए हजुर। हजुर।
फेसबुकमा आएको थियो, म के गरौँ के गरौँ त्यतिर लाग्ने त भन्ने मैले सोचिरहेको थिएँ। ठ्याक्कै यो सिताके 3 दिने व्यावसायिक तालिमको मैले एड पनि देखेँ र त्यसपछि ल म यसमै लाग्छु भनेर म तालिममा सहभागी भएँ।
कस्तो मिलेको है।
त्यतिखेर ठ्याक्कै मिलेको, म घरमै बसिरहेको पनि थिएँ, यसो स्क्रोल गर्दै गर्दाखेरि चाहिँ मैले ठ्याक्कै त्यो एड देखेँ, एड देख्ने बित्तिकै मैले चाहिँ कल गरेर मैले बुक गरिहालेँ, मेरो सिट बुक गरिहालेँ र 3 दिनको तालिम फलदायक पनि भयो।
त्यही त। हजुर
म आएँ, बसेँ पनि, लिएँ पनि र एकदम एक्टिभ पार्टिसिपेटको रूपमा नि म त्यो तालिममा सहभागी भएँ।
हजुर,
त्यसपछि मैले धेरै सिकेँ र सिक्दा सिक्दै 3 दिनको बसाइमा मलाई चाहिँ के लाग्यो भने म गर्छु नै भन्ने चाहिँ सक्छु, म गर्छु नै भन्ने चाहिँ लाग्यो कि मलाई।
म सक्छु अब।
अनि त्यसपछि म यतातिर लागेँ।
ए हजुर, ए त्यसपछि त हजुरले आफै च्याउ उत्पादन गर्न थाल्नुभयो। अहिले हजुरहरूकोमा कुन कुन च्याउ छ म्याम?
अहिले चाहिँ म सिताके मात्रै भइरहेछ।
सिताके मात्रै मजाले उत्पादन भइरहेछ। हजुरहरूको स्टाफहरू के कस्तो हुनुहुन्छ?
स्टाफ पहिला त सुरुमा त मैले त्यस्तो स्टाफ राख्न पनि सकिनँ, म आफै एक्लैले गरेँ।
हजुर हो, ए एक्लै गर्नुभयो?
3 वर्ष, 2 वर्ष, 3 वर्षसम्म त म एक्लैले नै गरेँ।
हजुर
त्यसपछि अहिले चाहिँ विगत 3-4 महिना भयो, अहिले चाहिँ स्टाफ एकजना हुनुहुन्छ।
हजुर, ए हजुर,
अनि त्यसपछि म बाहिरको यता मार्केटिङको कामतिर हेर्छु भने उहाँले चाहिँ फार्मको काम हेरिदिनुहुन्छ।
ए ए हजुर। हजुरले एक्लै त्यतिखेर थाल्नुभयो भन्नुभयो, त्यतिखेर चाहिँ हजुरको फ्यामिलीबाट साथ र सपोर्ट चाहिँ कतिको पाउनु भएको थियो?
साथ र सपोर्ट भनेको हामीलाई एकदमै महत्त्वपूर्ण साथ भनेको पार्टनरको चाहिन्छ होइन।
ओ हजुर हजुर,
अरू सदस्य भनेको त हामीलाई हुन्छ भने हुन्छ, हुन्न भने हुन्न भन्ने हुन्छ भने पार्टनरको साथ चाहिँ एकदमै चाहिन्छ। पार्टनरको साथ भएन भने त्यो कुनै पनि काम सम्भव हुँदैन होइन।
हुँदैन है। हजुर
उहाँको काममा नि मैले सपोर्ट गरिनँ र मेरो काममा नि उहाँले सपोर्ट गर्नु भएन भने त हुँदैन।
हजुर
मलाई अब यहाँसम्म आउनका लागि र यसमा लाग्नलाई प्रोत्साहन पनि पार्टनरले नै गरेको र अहिलेसम्म राम्रोसँग सहयोग पनि गरिराख्नु भएको छ।
हजुर,
मलाई त उत्प्रेरणा पनि दिनुहुन्छ कि उहाँले चाहिँ होइन, यसमा काम लाग्नुपर्छ।
ए हजुर,
अब सफलता भने छिनमै पाउने होइन होइन।
होइन होइन, त्यही त।
अब आज काम थाल्यो भोलि नै सफलता खोजेर हुँदैन। कुनै पनि व्यवसाय काम गर्दाखेरि कम्तीमा पनि 4 वर्ष 5 वर्ष दिनै पर्छ भनेर नै मलाई चाहिँ उत्प्रेरणा दिनुहुन्छ कि, त्यसकै कारणले म यहाँ छु अहिले।
ए हजुर,
साथ दिनुहुन्छ मेरो,
ए दिनुहुन्छ, मजाले लागि पर्नु भएको छ होइन त? हजुर, अहिले चाहिँ कति जति उत्पादन गर्नुहुन्छ, आम्दानी चाहिँ कतिको छ?
लागिराख्नु भएको छ। यति नै भनेर त भन्न सकिन्न, किनकि कहिले च्याउ हो, कहिले उसको लागि मौसम मिल्यो भने मौसम अनुसार हुन्छ।
हजुर, मौसम अनुसार हुने भयो है। हजुर
मौसम मिल्यो भने राम्रै पनि आइरहेको हुन्छ, मौसम अब भएन भने नआइरहेको पनि हुन्छ। र अहिलेको समयमा यो अहिलेको यो समयमा चाहिँ राम्रै उत्पादन भएको छ। यो 1 महिना 2 महिनाको अगाडि त मेरो दिनमा त्यही 10 किलो 20 किलोसम्म पनि आइरहेको थियो, राम्रो आम्दानी भइरहेको थियो।
हजुर
मन्थली मैले च्याउ मात्रै 1 लाख माथिको मैले बेचिरहेको 2 महिना 3 महिना भयो।
हजुर
अहिले चाहिँ यो मौसममा चाहिँ आइरहेको छ राम्रोसँग।
हजुर। सिताके च्याउ गरिरहनु भएको छ होइन? अनि यो बाहिर बजारमा चाहिँ अलिकति के भनिन्छ भने सिताको च्याउ चाहिँ अलिक महँगो छ, किनेर खानालाई चाहिँ अलि अरूको च्याउ हेरिकन चाहिँ महँगो छ भन्ने जस्तो नि सुनिन्छ है।
हजुर,
यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यसलाई चाहिँ महँगो भन्नाले अब सबैजनाको पर्सपेक्टिभ हो होइन, त्यो त पर्सपेक्टिभ हो।
हजुर
अब हामीले केलाई महँगो भन्ने केलाई सस्तो भन्ने त्यसको फाइदा पनि हेर्नुपर्छ। हामीले चाहिँ हाम्रो इच्छा पुरा गर्नका लागि चाहिँ मासु दिनकै खान सक्छौँ कि होइन, होइन मासु दिनकै खान सक्छौँ, त्यो महँगो लाग्दैन।
हजुर, हो,
खसीको मासु त 1500 किलो छ नि त होइन, खसीकोमा 1500-1600 किलो छ, त्यो दिनकै खान सक्छौँ इच्छा भयो भने होइन।
लाग्दैन हो, भयो भने।
हामी बाहिर हप्तै पछि रमाइलो गर्नका लागि बाहिर रेस्टुरेन्ट जान्छौँ होइन, रेस्टुरेन्ट जान्छौँ। एकचोटि रेस्टुरेन्ट जाँदाखेरि हामीलाई 9,000 10,000 तिर्न गाह्रो लाग्दैन भने 1000 रुपियाँ किलोको च्याउ खानालाई चाहिँ किन महँगो भन्ने, त्यो सबै पर्सपेक्टिभको आफ्नो धारणा के छ, त्यसप्रति आफ्नो धारणा के हो, हामीले कसरी हेरिरहेको छौँ त्यसलाई।
हजुर हजुर,
आपूर्ति गर्न नसक्ने होइन, खान नसक्ने होइन, खाने इच्छा नभएको हो कि।
सक्छौँ, इच्छा नभएर। हजुर
त्यसलाई चाहिँ हामी सिताकेलाई त्यति महँगो त्यो सस्तो नै भन्छु म चाहिँ। त्यसको फाइदा हामीले त त्यसलाई त समय पनि धेरै दिनुपर्छ।
हजुर, हो,
हाम्रो लागत हेरेर हेर्दाखेरि त सस्तो नै भन्छु म चाहिँ, किनकि हामीले सिताके हामी सामान्य परालमा गर्दैनौँ, काठको धुलोमा नि गर्दैनौँ, हामीले त मुढा नै ल्याउनुपर्छ, काठको मुढा ल्याउनुपर्छ अर्ग्यानिक निकाल्नको लागि होइन।
हजुर, हो, ए हजुर, मुढामा।
मुढा नै हामीले यहाँ एकदमै यो सरल रूपमा त यहाँ पाउँदैन, बाहिरबाट मगाउनुपर्छ।
हजुर,
मुढा ल्याउने काठ ल्याउने सवालमा फेरि यो तस्करीको धेरै आरोप आउने गर्छ नि त होइन, त्यो काठको ओसार पसार त तस्करीमा जान्छ नि त।
ए हजुर हजुर, ए हजुर
त्यस कारणले गर्दाखेरि काठ भित्राउन सजिलो पनि छैन होइन, त्यसको लागि एउटा प्रोसेस छ, त्यो सबै पार गरेर आउनुपर्छ होइन काठ भित्राउनको लागि त।
हजुर
अनि ल्याउनका यहाँसम्म ल्याउँदाखेरि कर यताउति सबै गरेर चाहिँ हामीलाई एउटा मुढाकै महँगो पर्न आउँछ, 300 हाराहारीमा पर्न आउँछ। भनिसकेपछि त्यसलाई बिउ राख्दा अनि ज्याला खर्च होइन, कामदारको खर्च, बत्ती, पानी, जग्गा भाडा गर्दाखेरि त धेरै महँगो आउँछ। फेरि भन्ने बित्तिकै यो कन्या च्याउ जस्तो एक महिनामा उत्पादन हुने होइन, यो त कम्तीमा नै 6 महिना 7 महिना समय लाग्छ नि त उत्पादन दिनका लागि।
हजुर। ए हजुर।
त हामी केही गरेर ऋण लिएरै गर्छौँ भने त ब्याज त महिना पछि तिर्नुपर्छ, त्यसले त उत्पादन दिनका लागि त 6 महिना 1 वर्ष लाग्ने भयो, पेसेन्स चाहिन्छ होइन।
पर्छ, हो। चाहिन्छ।
हामीलाई त धैर्यता भएन भने त त्यो पाउँदैन नि त। त्यसैले त्यसलाई लगानी पनि धेरै छ एक त, अर्को भनेको लगानी पनि धेरै छ, समय पनि बढी हामीले खर्चिन पर्ने भयो भने, अनि र त्यसको महत्त्व पनि, त्यसमा हुने पोषण तत्त्वहरू पनि राम्रो हुने कारणले गर्दाखेरि चाहिँ महँगो पनि हुन आएको हो।
हजुर।
किनकि मार्केटमा फेरि कन्या च्याउ जस्तो धेरै पनि त उत्पादन छैन नि त, कम छ नि त, त्यसैले पनि महँगो हुन आएको।
छैन। हजुर हजुर। हजुर, यसको पोषण तत्त्व चाहिँ राम्रो छ भन्नुभयो। यो खाँदा चाहिँ हुने फाइदाहरू चाहिँ के के हो?
यसले त हाम्रो इम्युन शक्ति बढाउने भयो एक त।
हजुर।
अर्को भन्नाले सिताकेलाई चाहिँ विशेष गरेर त सबै च्याउले इम्युनिटी पावर त बढाउँछ नै होइन।
हजुर।
सिताकेलाई चाहिँ विशेष गरेर किन महत्त्व भनिन्छ भने यसले चाहिँ क्यान्सर रोग जस्तो खतरनाक रोग छ नि त, त्यसलाई चाहिँ निको पार्ने शक्ति चाहिँ यसमा छ कि, त्यो शक्ति चाहिँ यसमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले नेपालमा अहिले क्यान्सर पीडित धेरै छन् के।
हो। हजुर।
अहिले क्यान्सर हस्पिटल गयो भने हजारौँको मान्छेहरू त्यहाँ देखा परिरहेको हुन्छ, कसैलाई किडनीको क्यान्सर, कसैलाई लङ्स प्रब्लम, कसैलाई हार्ट क्यान्सर होइन, कसैलाई ब्रेस्ट क्यान्सर, कसैलाई होइन अरू क्यान्सर, के धेरै क्यान्सरहरू छ।
हो हो।
त्यो क्यान्सरको रोगको निवारण चाहिँ एउटा सिताके च्याउ चाहिँ हो कि होइन।
ए हजुर।
त्यसैले अहिले एउटा इलाममा मेरो अस्ति तालिम दिने क्रममा चाहिँ एकजना पार्टिसिपेन्ट हुनुहुन्थ्यो, इलामबाट आउनुभएको। त्यहाँ चाहिँ एउटा ट्रेन्ड चलेको छ अरे के छ अरे भने हामीले गाउँमा चाहिँ यस्तो भएको छ कि बिरामी हुँदाखेरि स्याउ पहिला त स्याउ लिएर जान्थ्यो, स्याउ होइन च्याउ लिएर जाने चलन रहेछ भनेर चाहिँ भन्नुभएको थियो कि त्यो एउटा राम्रो चलन पनि हो।
हो। हजुर हजुर। राम्रो।
किनकि स्याउ फलफुल राम्रो राम्रो भनेर बिरामीलाई खुवाउन फलफुल राम्रो राम्रो भनेर भन्ने गरेको छ, तर फलफुल आजकल विषादीयुक्त आएको छ कि किन होइन, त्यहाँ विषादी ठुल्ठुलो देख्ने राम्रो देख्ने भनेर विषादीयुक्त फलफुल आएको छ, त्यसले त राम्रो भन्दा त नराम्रो नै गर्छ नि त।
हो। विषादी हो।
त्योभन्दा उपयुक्त अर्ग्यानिक स्याउ खायो भने त त्यसले त धेरै राम्रो हुने भयो होइन, शरीरको लागि एक त वेट लस हुने भयो होइन, त्यो किनकि कोलेस्ट्रोल फ्री छ नि त, त्यहाँ त कुनै पनि बोसो त छैन होइन।
हो हजुर। हो। हजुर।
बोसोले हामी मासु खायो भने त बोसोले हाम्रो वेट बढ्ने हो नि त कोलेस्ट्रोलले, भनेपछि त्यो पनि त छैन। एक त मासुको स्वाद छ एकदमै, यो च्याउमा चाहिँ मासुको स्वाद छ भनेपछि चाहिँ मान्छेले धेरै रुचाउँछ भने एकचोटि खाने मान्छेले अरू च्याउ नखाएर यही च्याउ मात्रै रुचाएको पनि छन् मेरो कस्टमरहरूमा देखिन्छ।
ए ए हजुर। ए हजुरले चाहिँ यो मसरुम सिड नेपालबाट सञ्चालन भएको 3 दिने सिताके च्याउ सम्बन्धी तालिमबाट चाहिँ यस्तो सफलता हासिल गर्नुभयो भनौँ न होइन। अनि हजुरले त अहिले तालिम पनि दिइरहनु भएको छ, फेरि त्यहीँबाट हजुरले फेरि आफै पनि होइन तालिम दिइरहनु भएको छ।
हजुर हजुर, दिइरहेको छु।
तालिममा चाहिँ आउने व्यक्तिहरूको चाहिँ प्रतिक्रियाहरू चाहिँ कस्तो रहेको हुन्छ, कहाँ कहाँबाट चाहिँ आउनुहुन्छ उहाँहरू?
धेरै जसो उहाँहरू चाहिँ बाहिरबाट आएको हुन्छ, हामीले प्रायोरिटी पनि बाहिरकालाई दिएका छौँ, किनकि काठमाडौँमा गर्नका लागि लागतै बढी पर्छ होइन, लागतै बढी पर्छ।
ए हजुर। हजुर।
र गाउँमा चाहिँ हामीले प्रायोरिटी पनि किन दिएको, यहाँ चाहिँ हाम्रो चाहिँ यो 76 जिल्लैबाट आउने गर्नुभएको छ कि, नेपालको 76 जिल्लैबाट आउने गर्नुभएको छ पार्टिसिपेट।
ए हजुर।
उहाँले हामीले प्रायोरिटी किन दिएको भने चाहिँ हामीले त्यहाँनिर चाहिँ उहाँहरूको सहज रूपमा आफ्नै जग्गामा रुखहरू भइरहेको हुन्छ, कटुसको रुख होइन, उतिसको रुख, सौरको रुख, यो रुखहरू आफ्नै भइरहेको हुन्छ, खेर गइरहेको छ, त्यसको उपभोग के कसरी गर्ने भन्ने कुरा नै नलेज छैन, थाहा छैन।
हो। थाहा भएन। हो।
थाहा नभएकै कारणले गर्दाखेरि नै त त्यहाँ गाउँको व्यक्तिहरू चाहिँ सबै युवावर्गहरू चाहिँ विदेश पलायन भएको छ नि त, त्यो समस्या छ।
विदेश पलायन भएको छन्। हो।
र त्यसलाई नै उपभोग गरेर हामीले त विदेशी मुद्रा घर हाम्रो नेपालमा भित्राउन सक्छौँ नि त, किन हाम्रो युवालाई चाहिँ विदेशमा पठाउने होइन, हामी सक्षम छौँ भन्ने हिसाबले नै हो हामीले चाहिँ।
हजुर। पठाउने त हो नि, यही हामी सक्षम बन्न सक्छौँ त होइन। हो।
किनकि सिताके त एकदमै न्यून छ कि अहिले नेपालको आपूर्ति नै हामीले पुरा गर्न सकेको छैन। एक त मान्छेमा चेतना आएकै छैन कि यस्तो च्याउ पनि हुन्छ र भन्ने देखेकै छैन।
हुन्छ।
अनि त्यसैले गर्दाखेरि हामीले प्रायोरिटी पनि गाउँ गाउँलाई दिएको हो, किनकि कम लागतमा उहाँहरूले उत्पादन गर्न सक्यो भने यति धेरै महँगो पनि त नहोला, मान्छेले खान सहज भयो भने त यो पनि त खान सहज सस्तोमा हामीले दिन सक्यौँ भने त सस्तोमा उत्पादन गर्न सक्यो भने त सस्तोमा दिन पनि त सक्ने भयो नि त।
सकिन्छ।
अनि त्यसले गर्दाखेरि सबैको भलो नै हुने भयो होइन।
हजुर। यो चाहिँ अब एक लटमा चाहिँ हामी कति जति उत्पादन गर्न सक्छौँ होइन, यो कति जति समय चाहिँ लाग्छ यो सिताके चाहिँ उत्पादन गर्दा चाहिँ?
एक लटमा हामीले समय चाहिँ मिनिमम 5 महिनादेखि 6 महिना लाग्छ। हामीले बिउ राखेको मिनिमम 6 महिना चाहिँ लाग्छ।
ए हजुर।
हामीले उसलाई बिउ राखेर ढुसी फैलाउन, मुढाभरि ढुसी फैलाउनु पर्छ।
ए हजुर।
ढुसी फैलाउनलाई कम्तीमा नि 4 देखि 5 महिना लाग्छ र फलाउने टाइममा 6 महिनासम्ममा चाहिँ फल्छ।
6 महिना। ए हजुर। अनि अब यो जीवन चाहिँ के रहेछ? अब हामी सङ्घर्षको यात्राको क्रममा नै रहेका छौँ होइन, जीवन चाहिँ के जस्तो लाग्यो, सङ्घर्ष नै छ जस्तो लाग्छ हजुरलाई?
जीवन सङ्घर्ष पनि हो र सङ्घर्षलाई नै रमाइलो रूपमा लियो भने होइन, सन्तुष्टिको रूपमा लियो भने त्यो नै रमाइलो हो कि।
हजुर हजुर। हजुर
हामीले कामलाई चाहिँ एउटा बोझको रूपमा लिन्छौँ कि, त्यही भएर गाह्रो लाग्छ हामीलाई।
हजुर
त्यो कामलाई नै हामीले खेलको रूपमा लियो भने चाहिँ हामीलाई रमाइलो लाग्छ कि।
हजुर हजुर
त्यसैले सङ्घर्ष मान्छेको शक्ति हो भन्छु म चाहिँ।
हजुर हजुर
जब जति सङ्घर्ष गर्यो आफूमा क्षमता त्यति नै बढ्ने हो होइन, जति काम गर्यो अनुभव त्यति नै बढ्ने हो नि त।
हजुर।
अनि त्यही अनुभवले नै भोलि गएर सफलता मिल्ने हो नि त। हामीले काम गर्न थाल्छौँ, थालेर एउटा समस्या आउँछ, काम गर्दा त समस्या अनेक आउँछ कि, एउटा समस्या आउने बित्तिकै यसमा त यस्तो हुने रहेछ भनेर छोड्छौँ कि हामीले, निरन्तरता दिँदैनौँ कि हामीले,
ओ दिँदैन, अब सक्दैनौँ भने हार खान्छौँ छिट्टै।
हार खान्छौँ कि, चाँडै हार खान्छौँ। त्यो हार खानु भएन। सबै काम गाह्रो नै हुन्छ, कुनै काम सजिलो छैन होइन।
हजुर।
पढ्न त गाह्रो हुन्छ होइन, विद्यार्थीलाई पढ्न कति गाह्रो भइरहेको छ होइन, कति आएको यो इक्जाम भन्छौँ हामी होइन, हामी पढ्ने समय हुन्छ, पढाइ गाह्रो हुन्छ, व्यक्तिगत जिम्मेदारीको कुरा हुन्छ, आफ्नो काम हुन्छ, कर्म हुन्छ।
हो नि, गाह्रो हुन्छ भन्छ, एउटा समय हुन्छ, अब त्यतिखेर पढ्न गाह्रो लाग्छ, पछि आएपछि आफ्नो व्यक्तिगत हुन्छ होइन, त्यही त हुन्छ। हो
हामीले बुवा आमाको यो कमाइ हामीले खाइराख्ने बेलामा त हामीलाई कस्तो, ए बुवा आमाले त सहजै यस्तो जब काम गर्नलाई कुन ठुलो कुरा हो र, हामीलाई त पढ्न गाह्रो थियो कि हामीले नकमाउने बेलामा होइन।
हो त्यतिखेर है, हो
अहिले चाहिँ बुवा आमाले कति सङ्घर्ष गरेर हामीलाई हुर्काएको रहेछ त भन्ने अहिले महसुस हुन्छ नि त होइन।
महसुस भयो। हो
त्यतिखेर त बुवा आमाले किनै गरेको थियो र जस्तो लाग्छ होइन। त्यतिखेर यस्तो पढ्न पर्छ, बुवा आमाले पढेको छैन, हामीले त यस्तो पढ्न परिरहेको छ, हामीलाई कस्तो गाह्रो छ।
गाह्रो छ
जतिखेर जसले जे भोगिरहेको छ नि त्यो गाह्रो नै उसलाई हुन्छ न कि, कुनै पनि काम सजिलो हुँदैन र त्यो गाह्रो कामलाई नै सजिलो रूपमा चाहिँ स्वीकारेर अगाडि बढ्यो सक्यो भने चाहिँ हामी सफल हुने हो कि।
उसलाई हुन्छ। हजुर हो त्यो त। अब हजुरको जिन्दगीमा चाहिँ होइन, जीवनमा चाहिँ अब कुनै क्षण यस्तो छ, ओहो मैले त के गर्न सकिनँ हुन्छ नि, मान्छेहरूलाई त त्यो हुन्छ अरे जीवनमा एकचोटि चाहिँ, ल मैले त केही नै गर्न सकिनँ, मेरो अब सँगैको साथीहरू त त्यहाँ पुगिसके, त्यो गरिसके, अब मैले के गर्ने होला, त्यस्तो चाहिँ हजुरलाई कुन समयमा भएको थियो?
हजुर हजुर। मलाई चाहिँ के गर्ने होला जस्तो लागेको थियो। त्यो बिचमा एउटा मैले उता आफ्टर म्यारिज मैले मेरो काम छोडेर आएँ होइन, र मेरो अर्को काम पनि सुरु भइरहेको थिएन र काम गरिराख्ने, म त अब काम गरिराख्ने मान्छे भएँ होइन, काम गरिराख्ने बानीले घरमा त्यत्तिकै बसिराख्दाखेरि चाहिँ मलाई एकदमै गाह्रो के, सास फेर्न नि गाह्रो जस्तो लाग्ने के, काम गरिराखेको, पैसा कमाइराखेको भएर होइन, हातमा पैसा खेलिराखेको, आफ्नो इच्छा आफै पुरा गरिरहेको, आफ्नो आवश्यकता आफै पुरा गरिरहेको मान्छेलाई र घरमै बसेर अरूमा डिपेन्ड हुनु पऱ्यो नि, चाहे त्यो श्रीमान होस्, चाहे त्यो अरू परिवारका सदस्य होस्, चाहे आफ्नै आमा बुवा होस् होइन, अरूमा डिपेन्ड हुनु पर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ धेरै ठुलो बोझ जस्तो लाग्थ्यो कि मलाई, मैले केही गर्न सकिनँ, मलाई केही भएन होइन, मैले केही नै मेरो लागि नै गर्न सकिनँ जस्तो त्यतिखेर त्यस्तो फिलिङ्स आएको थियो मलाई चाहिँ त्यो टाइममा, जुन टाइममा चाहिँ म फ्री थिएँ कि।
हजुर। ए हजुर हजुर। यत्तिकै बस्न पऱ्यो खेलेर। हो। ए हजुर।
त्यतिखेर मेरो पहिलो बच्चा पनि भएको थियो होइन, अनि बच्चाको आवश्यकता फेरि छुट्टै हुन्छ होइन, सबै कुरा त सबैलाई सबै भनिराख्ने कुरा आउँदैन होइन, हाम्रो सानो सानो आवश्यकताहरू पनि भनिराख्दाखेरि असहज पनि फिल हुन्छ होइन।
ए हजुर। हजुर। हुँदैन हजुर। हजुर।
त्यसले गर्दाखेरि त्यो टाइममा चाहिँ मसँग यति भइदिएको भए म आफैले नि त गर्न सक्थेँ भन्ने हुन्थ्यो कि।
सक्थ्यो हो।
हो त्यस्तो त्यो अवस्थामा चाहिँ मलाई त्यो लागेको थियो जतिखेर चाहिँ मेरो कुनै कमाइ थिएन क्या, अरू भन्ने गाह्रै हुन्छ।
हजुर। हजुर। कमाइ थिएन है, अरूमा निर्भर हुनु त गाह्रै हुन्छ तर। हो।
होइन, अहिले चाहिँ हामीलाई कतिपय व्यक्तिहरू हेरिरहनु भएको छैन, उहाँहरूको चाहिँ मनमा पनि मैले यसो केही कृषि सम्बन्धी के गर्न पाए हुन्थ्यो नि भन्ने पनि सोच होला होइन। उहाँहरूलाई चाहिँ हजुर कति जति आम्दानी, कति जति पैसा भयो भने आफूसँग भयो भने चाहिँ यो सिताके च्याउ खेती चाहिँ सुरु गर्न सकिन्छ जस्तो भन्न चाहनुहुन्छ?
अब काठमाडौँको हिसाबले हो भने त 5 लाख जति लगानी गर्दाखेरि पुग्छ सिताके च्याउ।
हजुर
हामीले ओभरअल सबै यो टनेलो, मुढा, बिउ अनि हाम्रो मेसिनहरू सम्पूर्णको खर्च गर्दाखेरि चाहिँ 5 लाख जति खर्च गर्दाखेरि हामीले त्यो 300देखि 500वटा मुढा राख्न हामीले सक्छौँ होइन।
हजुर हजुर हजुर
त्यति खर्च गर्दाखेरि हामीले मात्रै एउटा टनेलो बनाएर पनि सुरु गर्न सक्छौँ। मैले पनि त्यही अनुसारले नै सानो थोरै खर्चमा नै सुरु गरेको हो।
सुरु गरे। हजुर हजुर,
5 लाख जतिको खर्चमा चाहिँ हामीले सुरु गर्न सक्छौँ यो काम सकिन्छ।
सकिन्छ त्यतिमै भनेपछि। अब अहिलेको युवाहरू चाहिँ विदेशी क्रम बढेको छ होइन, हजुरले त अब अहिले त आफूले रोजगारी पनि दिइरहनु भएको छ भनौँ न होइन।
हजुर हो।
अनि उहाँ व्यक्तिहरूलाई चाहिँ नेपालमै बसेर कृषि सम्बन्धी पनि अब यो सिताके च्याउ मात्रै होइन, अरू पनि धेरै थरी गर्न सकिन्छ, उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ हामीले विदेश जाने जति पनि युवा शक्तिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ विदेशमा जाँदाखेरि केही न केही खर्च गरेर जानुभएकै हुन्छ होइन।
हो
कम्तीमा नि वर्किङ भिसामा जाँदाखेरि कम्तीमा नि 2 लाख 3 लाख त खर्च गरेर जानु नै भएको हुन्छ खाडी मुलुकमा होइन।
हो हो
भनेपछि अझै पढ्नका लागि ल स्टुडेन्टहरूलाई त 40-50 लाखै खर्च गरेर जानु भइरहेको हुन्छ। स्टुडेन्ट त पढ्न जानुभएको त त्यो जानु नै पर्छ इच्छा भएको, र त्यही बस्ने होइन, फर्केर आउनुपर्छ भन्छु म चाहिँ, देशको लागि केही गर्नुपर्छ।
ए हजुर
र वर्किङ भिसामा जानेहरू चाहिँ कम्तीमा नि 2 लाख 3 लाख 4 लाख कसरी त 5 लाखै खर्च गरेर पनि गइराख्नु भएको छ। त्यति पैसा जति तपाईँ खर्च गरेर जानुभएको जुटाउनु भएको छ त्यति पैसा नै यहाँ कृषिमा लगानी गर्ने हो भने अवसर छ, नहुने होइन। मात्रै हामीलाई आइडियाको कमी भएको हो कि होइन, आइडियाको कमी छ, हामीलाई ज्ञानको कमी छ होइन, ज्ञानको सिपको कमी छ कि।
हजुर हजुर,
हामी बाहिर जाँदाखेरि सिप नसिकी त जाँदैनौँ, सिप नसिकी त हामीलाई त काम दिँदैन नि बाहिर पनि विदेशमा पनि होइन, सिप त सिक्छौँ नै।
जाँदैन हो, काम त्यही त,
त्यही सिप सिकेर यहाँ चाहिने सिप सिकेर र यहाँ नै लगानी गर्नुहुन्छ भने अवसर अवश्य छ, मात्रै हामीले खोज्न जानुपर्छ, खोज्न सक्नुपर्छ।
आफूमा धैर्यता हुनु पर्यो, लाग्नु पर्यो होइन, लगनशीलता हुनु पर्यो, दिनु पर्यो, हो,
आफूमा धैर्यता हुनु पर्यो, लाग्नु पर्यो, लगनशीलता पनि हुनु, निरन्तरता दिनु पर्यो। आज गऱ्यो भोलि नहुने रहेछ भन्ने छोड्यो सब असफल होइन्छ होइन।
छोड्नु भएन भइन्छ हो
पहिलो वर्ष दोस्रो वर्ष असफल होला, सधैँ असफल हुँदैन। त्यो असफलबाट नै शिक्षा सिक्ने हो नि त हामीले त होइन।
हो हो हजुर
के छ, के चाहिँ मिस्टेक गरेर त हामीले त्यो मिस्टेक अब नगर्दाखेरि त राम्रो हुन्छ नि त।
हो,
एउटा मिस्टेकले यो नहुने रहेछ भने छोड्यो भने त हामी सक्दैनौँ, निरन्तरता दिन सक्नुपर्छ।
सकिँदैन। हजुर। अनि अहिले चाहिँ स्थानीय तहले चाहिँ अझ यो सिताके च्याउ सम्बन्धी खेतीमा चाहिँ के गरिदियो भने चाहिँ अझ धेरै माथि जान सकिन्छ यो खेतीलाई लिएर जस्तो लाग्छ हजुरलाई?
हामीले चाहिँ मसरुम सिड नेपाल सँग मिलेर हामीले तालिम त दिइरहेको छौँ होइन, हामी सिताकेको तालिम दिइरहेको छौँ।
हजुर
यो तालिम हामी त प्राइभेट सेक्टर भयो, हामीले देशभरिका व्यक्तिहरूलाई हामीले तालिम दिइरहेका छौँ। उहाँहरू पैसा तिरेर पनि इन्ट्रेस्ट देखेर आउनुहुन्छ क्या यहाँ तालिम दिन, यति टाढा आउनुहुन्छ कि प्लेन खर्च साथ अनि तालिमको कस्ट नै तिर्नुहुन्छ कि, अनि यहाँनिर अझ होटेलमा बस्नुहुन्छ, कति कस्ट लाग्यो होला होइन।
हो बस्नुहुन्छ हो नि।
र त्यो चाहिँ हाम्रो स्थानीय निकायले, सरकारले नै हाम्रो स्थानीय स्तरमा उहाँहरूकै ठाउँमा होइन उहाँहरूले दिन सक्नुभयो भने यो त हाम्रो प्राइभेट सेक्टरको उत्तरदायित्व त होइन, हाम्रो सरकारकै हो होइन कृषिमा भने उहाँले नै आफ्नो ठाउँमा स्थानीय बासिन्दालाई आफ्नै ठाउँमा अलिकति फेरि यो काम लाग्ने खालको तालिम के, जस्तो हामीले तालिम दियो दियो होइन कि उसलाई चाहिँ युजफुल होस् होइन, उसले राम्रोसँग सिकोस् के।
हजुर हजुर, होइन त्यही त हो। हजुर हजुर,
सिक्नु मात्रै थ्योरिटिकल दिएर मात्रै हुँदैन कि मान्छेलाई होइन। पढ्न त मास्टर पढेको मेरो सर्टिफिकेट त छ भनेर त भएन नि त, त्योसँग सिपै छैन भने त उसले के गर्ने?
भएन त्यही त हो।
सिप पनि त त्यही अनुसारको दिनु पऱ्यो नि त, प्र्याक्टिकल्ली तालिम हुनु पऱ्यो कि, प्रयोगात्मक रूपमा तालिम हुनु पऱ्यो, अनि उहाँहरूले सिक्ने हो।
हजुर
र अनि अर्को एउटा समस्या पनि के छ भने हाम्रो देशमा चाहिँ तालिम त सरकारले दिनुपर्छ नै होइन, उहाँहरूको उत्तरदायित्व हो नै। अनि अर्को समस्या के छ भने कृषक एकदमै निराश भएको चाहिँ कहाँनिर छ भने हामी कृषि काम गर्छौँ ल गर्छौँ, हामी उत्पादन पनि गर्छौँ, उत्पादन गरेको चाहिँ त्यसको जिम्मेवारी चाहिँ कसले लिने? हामी आफैले मार्केटसम्म जान सकेनौँ र हामीले उत्पादन गरेको जति पनि वस्तु छन् ती वस्तु उपभोग गर्ने मान्छे हामीले सीमित मात्रै भएर हाम्रो सबै गएन भने चाहिँ के गर्ने, बेच्न सकेनौँ भने चाहिँ के गर्ने, त्यो मार्केटको जिम्मा चाहिँ कसले लिने होइन भन्ने ठुलो समस्या छ क्या अहिले कृषकको।
हो। हजुर। हो।
उत्पादन त हामीलाई गरौँला, अस्ति भर्खर पनि मलाई एउटा पार्टिसिपेन्टले त्यस्तै भन्नुहुन्थ्यो, हामीले त उत्पादन त गरौँ ल, मार्केटिङ चाहिँ कसले गरिदिन्छ, मार्केट चाहिँ कसले खोजिदिन्छ होइन, ल गर्छौँ ल हामी उत्पादन, कसले खोजिदिन्छ त मार्केट चाहिँ।
गर्छौँ, त्यही त। हो। हजुर।
त्यो एउटा समस्या सरकारले हेरिदिने भयो भने चाहिँ कृषक यति धेरै आउँछ कि यहाँ यति धेरै आउँछ कि हामी आफै नै सक्षम हुन्छौँ क्या, लगानी आफै गर्नुहुन्छ कृषकहरू त्यति छ कि म लगानी आफै गर्छौँ, उत्पादन म आफै गर्छु, सरकारले मलाई लगानी अनुदान पनि दिनु पर्दैन, तर मार्केटिङको एउटा क्षेत्र मात्रै सरकारले जिम्मा, तिमीहरू जति पनि उत्पादन गर ल म सरकारले दिन्छु, यसको जिम्मेवारी मेरो, यसलाई कहाँनिर पठाउने हो हामी पठाउँछौँ भन्ने त्यति मात्रै जिम्मेवारी लिइदियो भने कृषक धेरै खुसी हुन्छ।
त्यति मात्रै हो। खुसी हुन्छ। हजुर।
यहाँनिर समस्या त्यही छ अहिले। उत्पादन एक त नेपालमा उत्पादन गरेको जति खपत त्योभन्दा बढी छ, माग पुरा भएको छैन भन्ने पनि भइरहेको छ र कतिपय किसानलाई मैले उत्पादन गरेको छ बेच्न सकेन भन्ने पनि समस्या छ कि होइन। उहाँहरू जहाँ जहाँ त्यो रेकर्ड एउटा सरकारले राख्नु पर्यो, मेरो वडामा मेरो नगरपालिकामा कुन कुन क्षेत्रमा काम गर्ने कृषकहरू हुनुहुन्छ, उहाँहरूले के के उत्पादन गर्नुहुन्छ, च्याउ उत्पादन गर्नुहुन्छ कि तरकारी उत्पादन गर्नुहुन्छ कि होइन, मह उत्पादन गर्नुहुन्छ कि के उत्पादन, मल उत्पादन गर्नु, के उत्पादन गर्नुहुन्छ, त्यो चाहिँ नगरपालिकामा रेकर्ड हुनु पर्यो होइन।
हो, हो, हजुर।
मेरो एरियाभित्र कतिवटा कृषक हुनुहुन्छ, कतिवटा फार्म छ, कतिजना कृषक हुनुहुन्छ, त्यो त्यतिजना कृषकले के के चाहिँ कति कति उत्पादन गर्न सक्नुहुन्छ, कति टन उत्पादन हुन्छ र त्यो टन उत्पादन गरेको चाहिँ कहाँ कहाँ बिक्री भइरहेको छ त भनेर रेकर्ड राख्नुपर्छ कि।
हजुर।
त्यो रेकर्ड नगरपालिकाले राख्न सक्नु भएन भने त्यो नगरपालिका भएको के काम, त्यो कामै भएन।
त्यही त नि।
मेरो क्षेत्रभित्र के भइरहेछ भन्ने नै रेकर्ड छैन भने, थाहा हुँदैन भने त्यो नगरपालिका भएको के काम होइन।
थाहा हुँदैन, त्यही त। त्यही त नि।
त्यसैले हामी कृषक होइन, कृषक त काम गर्ने कि नगरपालिकामा धाउने मेरो यस्तो यस्तो छ भनेर होइन, नगरपालिका आफै आउनु पर्यो कि ओडा आफै आउनु पर्यो कृषक भएको ठाउँमा, तपाईँहरूले के उत्पादन गरिरहेको छ र हामी तपाईँलाई सहयोग गर्छौँ, उत्पादन गरेको के छ ल हामी मिलेर तपाईँको मार्केटसम्म बजारसम्म पुर्याउन चाहिँ मैले तपाईँलाई हेल्प गर्छु, सहयोग गर्छु भनेर नगरपालिका वडा आफै जागरुक भएर आउनुभयो भने कृषक त्यत्तिकै खुसी हुन्छ।
हो, त्यही त नि। हजुर। है, त्यही त हो।
लगानी अनुदान दिनै पर्दैन क्या कृषकहरू, चाहिँ व्यवस्थापन मात्र मिलाइदिए पुग्छ, त्यो चाहिँ म भन्न चाहन्छु।
पर्दैन, हो। व्यवस्था मात्रै मिलाइदियो हुन्थ्यो। हजुर, हो, त्यही त नि। हजुर। अब हजुरको चाहिँ यो मसरुम खेतीमा लागेपछि चाहिँ हजुरको जीवनमा चाहिँ यसले कस्तो परिवर्तन ल्यायो?
म चाहिँ सन्तुष्ट नै छु भन्छु।
हजुर, हजुर।
परिवर्तनको कुरा गर्दाखेरि चाहिँ अब ठुलो आर्थिक रूपमा परिवर्तन आयो त म भन्न सक्दिनँ, किनकि सङ्घर्षको यात्रामै छु अहिले पनि होइन।
हजुर। हो, हो, हजुर।
हामीले अहिले नै यो कृषिबाट चाहिँ अब मान्छेहरूले एकैचोटि उचाल्ने काम पनि म गर्दिनँ होइन।
हो, हो।
आयो म त यो 2 वर्षमा यति लाख कमाएँ म भनेर गलत आश्वासन पनि म दिन चाहन्न होइन।
हजुर, त्यही त।
हामीले कृषिमा यो ठाउँमा म चाहिँ विशेष गरी मेरो कुरा गर्ने हो भने चाहिँ मैले 4 वर्ष बिताएँ कृषक भएर र यो फार्म दर्ता गरेर काम गरेको 4 वर्ष बिताएँ। म केमा चाहिँ सन्तुष्ट छु भने आर्थिक रूपमा त म बिस्तारै सबल हुँदैछु होइन, सबल हुँदैछु, बिस्तारै नाफामा जाँदैछु होइन।
हजुर, हजुर।
र अर्को कुरामा नि केमा म चाहिँ सन्तुष्ट छु भने मैले चाहिँ अर्ग्यानिक खाइरहेको छु होइन।
हजुर। हो।
मैले अर्ग्यानिक खाइरहेको छु र मैले अर्को 3-4 जना 3-4वटा 9-10वटा परिवारलाई अर्ग्यानिक खुवाइरहेको छु, त्यति सन्तुष्ट चाहिँ छ म। र मेरो बालबच्चा बाहिरको विषादीयुक्त खाना खाएर बिरामी पर्नुपर्ने समस्या छैन, मेरो घरकै मेरो फार्मकै उत्पादन खाएर चाहिँ हुर्किरहेको छ, माटोमै हुर्किरहेको छ।
हजुर।
अहिलेको ठुलो समस्या के त घरभित्र बसेको छ, कोठामा बसिरहेको छ, मोबाइल चलाएको छ, टिभी हेरेको छ होइन, त्योभन्दा बाहिरको संसार थाहा छैन बच्चाहरूलाई।
हजुर।
भने मेरो बच्चाहरूले चाहिँ फार्ममा बसेर तरकारी कसरी उत्पादन हुन्छ होइन, बाख्रा कसरी पालिन्छ, माटोको उर्वर शक्ति के हो, माटोलाई छुएर उसको विकास भइरहेको छ कि हाम्रो देशको माटोलाई छुएर विकास भइरहेको छ कि उसको चाहिँ वृद्धि विकास भइरहेको छ भने म त्यसमा सन्तुष्ट छु।
हजुर। हजुर।
उसले त थाहा भयो नि त, त्यो के हो भनेर थाहा भयो नि। हाम्रो अहिले बालबच्चा कस्तो छ भने चामल कहाँबाट आउँछ भने पसलको बोराबाट आउँछ भनेर भन्छन् होइन, धान छ होइन, बाली छ भनेर थाहा छैन होइन।
हो भन्छन्, हो तितो यथार्थ छ त्यो त। हजुर, हो,
हो, त्यो चाहिँ म मेरो बच्चाहरूलाई थाहा छ, त्यो चाहिँ मलाई सन्तुष्ट छ कि म चाहिँ गर्वका साथ त्यो भन्न सक्छु कि म कृषक हुँ र मेरो बालबच्चालाई चाहिँ मैले राम्रो शिक्षा चाहिँ दिन सकेको छु भन्ने त्यो चाहिँ सन्तुष्ट छु।
हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइरहेछौँ म्याम, अब अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैजनाको आफ्नो सोच हुन्छ होइन, आफ्नो इच्छा हुन्छ, आफ्नो व्यवसाय हुन्छ।
हजुर,
हामीले गरेको काममा चाहिँ हामी हीनता बोध चाहिँ नमानौँ होइन, हाम्रो काममा हामी गौरव गर्न सिकौँ है।
हजुर, हो,
हामीले हाम्रो काममा गौरव गर्न सिक्नुभयो भने आफ्नो बालबच्चा पनि तपाईँमाथि गौरव गर्नुहुन्छ, तपाईँलाई इज्जत दिनुहुन्छ। मैले गरेको काम मैले इज्जत दिँदिनँ र मेरो परिवारलाई, मेरो आमा बुवालाई म इज्जत दिन्न भने त मेरो सन्तानले त मलाई इज्जत दिने भएन नि त, मेरो सम्मान गर्ने भएन नि त।
हो,
त्यसैले सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने आफ्नो कामलाई महत्त्व दिउँ, आफ्नोभन्दा अरूको राम्रो होइन कि मेरै राम्रो छ र मैले नै आजभन्दा भोलि चाहिँ मैले राम्रो गर्नु छ भनेर लाग्यो भने असल अवश्य पनि सफल होइन्छ।
हजुर,
र आफ्नो कामलाई कहिले पनि नराम्रोको रूपमा चाहिँ हामीले लिन सक्दैनौँ होइन, गौरवका रूपमा लिनुपर्छ।
हजुर,
हामी जे पाइरहेका छौँ त्यसलाई चाहिँ गौरवका लिन रूपमा लिइरहेको छौँ। हामी दुईवटा हात छ, दुईवटा खुट्टा छ भने त्यसलाई त राम्रै रूपमा लिनु पऱ्यो नि, भाग्यमानीको रूपमा लिनु पऱ्यो नि, किनकि हात खुट्टा नभएको मान्छे पनि त बाँचिरहेको छ नि त अहिलेसम्म।
हो, हो,
उहाँसँग नभएको चिज त हामीसँग छ नि त होइन। कतिपय मान्छेहरू खाना नपाएर बसिरहेको छ। हाम्रो एउटाको आवश्यकता पुरा भएन भनेर हाम्रो जीवन चाहिँ नष्ट भयो, केही पनि होइन भनेर सोच्नु भएन।
हजुर,
हामीलाई अरूसँग भन्दा हामीसँग धेरै छ, त्यो सोच्नुपर्छ र आफ्नो कामलाई चाहिँ एकदमै गौरवका रूपमा लिनुपर्छ र निरन्तर दिएर काममा लाग्नुपर्छ। आफूले आजभन्दा नि भोलि चाहिँ अलि राम्रो गर्ने हिसाबले चाहिँ र आफ्नो ज्ञान पनि बढाउने हिसाबले चाहिँ लाग्यो भने चाहिँ अवश्य नै खुसी हुन्छ, कोही पनि दुखी हुन्न होला।
हजुर। हस् त म्याम, आजको लागि यति नै, हामी छुट्टिन्छौँ है त अहिले।
हस् त, धन्यवाद।
हस्, धन्यवाद म्याम। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो झिकु कृषि फार्मको कार्यकारी निर्देशक प्रतिभा श्रेष्ठज्यू। उहाँसँग हामीले साँच्चै नै मिठो कुराकानी गऱ्यौँ। उहाँको जीवनबाट साँच्चै नै हामीले धेरै नै प्रेरणा लिन सक्छौँ। जीवन भनेको एउटा सङ्घर्ष नै हो भनेर उहाँको जीवन पनिबाट पनि हेर्न सकिन्छ। उहाँले एउटा 3 दिने तालिमबाट नै आफ्नो जीवनलाई यस्तो परिवर्तन गर्नुभयो। साँच्चै नै आफूसँग लगनशीलता भयो भने चाहिँ जीवनमा अगाडि बढ्न सकिँदो नै रहेछ भन्ने कुरा नै आज हामीले यहाँबाट नै थाहा पायौँ। त्यसै गरी हाम्रो कार्यक्रम हेरेर बसिदिनु भएको यहाँहरूलाई धेरै धेरै धन्यवाद र हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र सङ्घर्षको यात्रा हाम्रो कार्यक्रमलाई धेरै माया गरिदिनु होला। अब भने हामी छुट्टिन्छौँ। हस्त, नमस्ते।